हामीसँग कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ विशाल मोक्तान। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु।
भर्खरै दुःखद खबर छ होइन, लास हामीले भर्खरै आफन्तजनलाई जिम्मा लगाइसकेका छौँ। जतिखेर उहाँहरूले लासलाई आफ्नो भनौँ न, विशेष गरी आमाले चाहिँ आफ्नो छोरीको त्यो लास बक्साभित्र देख्दाखेरि एकदमै भावुक भएर कालिँदै रुनु भएको थियो। त्यो एकदमै भावुक दृश्य थियो। के छ तपाईँको यसमा भने? तपाईँ पनि रुनु भएको थियो त्यहाँनिर।
अब यस्तो छ, उहाँको परिवार भावुक हुनु स्वाभाविक कुरो नै छ। उहाँको परिवार नभएर लगायत हामी सम्पूर्ण सबैजना भावुक हुने कारण चाहिँ के छ भने हाम्रो नेपाली दिदीबहिनी, हाम्रो चेलीबेटी अर्काको देशमा गएर केही कमाउँछु भनेर गएको मान्छे बक्सामा प्याकिङ भएर आउँदाखेरि कसको मन मान्छ र होइन सर? हामीले हेर्दाखेरि चाहिँ तपाईँको जुन त्यो सप आयो, सप आइसकेपछि चाहिँ हामीले उहाँको परिवारहरूले मन थाम्नु सकेन पहिलो कुरो। त्यसपछि केही साथीहरू, हाम्रो साथीहरू पनि भावुक हुनुभयो। मैले पनि अब अलिकति मन थाम्न सकिनँ भनौँ। लगातारै तपाईँको दुईवटा लास हामीले हप्ता दिनभित्रमा लगातारै निकाल्दाखेरि मनले पनि अलिकति थाम्न नसके भएर अलिकति भावुक त भइ नै हाल्छ सर यसमा।
घटना के भएर घटेको रहेछ खास? हामीले सुनेसम्म चाहिँ हड्डी सड्डी सबै भाँचिएको भन्ने कुरा पनि थियो। यद्यपि हामीसँग तथ्य र प्रमाण त छैन। के छ, एम्बेसीले कस्तो खालको लेटर पठाउनु भएको रहेछ त्यसमा?
अब यसको चाहिँ तपाईँको जुन त्यहाँको रुल्स अनुसार, त्यहाँको हस्पिटल पोस्टमार्टम गरेको रिपोर्ट अनुसार, एमबिसीको भनेअनुसार चाहिँ उहाँ छतबाट खसेर उहाँको चाहिँ यो हड्डीहरू भाँचेको छ, भाँचेको हो भन्ने खालको कुरा आयो। घटना छतबाट झरेर डेथ भएको भन्ने खालको कुरा आयो। त्यही अनुसारको एमबिसीले पनि त्यही खबर गर्नुभएको छ। तर यो चाहिँ दुःख लाग्दो कुरो चाहिँ के छ भने डेथ भएको 15-20 दिन पछाडि मात्र नेपालमा आफ्नो आफन्तले थाहा पाए। 15-20 दिन पछाडि, 15-20 दिन पछाडि जस आफ्नो आफन्तको नम्बर नभएको कारणले गर्दाखेरि एमबिसीले पनि त्यो हिसाबले खबर गर्न नसकेको र यहाँ चाहिँ एजेन्टलाई जानकारी आएको, एजेन्ट मार्फत चाहिँ हामीमाथि जानकारी आयो।
15-20 दिनपछि।
जो चाहिँ तपाईँको एजेन्टले चाहिँ आफ्नो आफन्तलाई खोज्नु भएछ, उहाँले नपाएपछि अब के गर्ने त भनेपछि मिडिया मार्फत जानुभएछ। उहाँ एउटा कुन साथीले यो कुराहरू राख्नु भएको रहेछ मिडिया साथीहरूले, अनि उहाँहरू मार्फत चाहिँ यो अब रेस्क्यु गर्नु पर्यो होइन, अब नेपाली चेलीबेटी उहाँ डेथ भएको छ, नेपाल निकाल्नु पर्यो, कसरी निकाल्ने भन्ने खालको क्रममा चाहिँ उहाँहरूलाई पनि थाहा नभएपछि उहाँहरू गौशाला चौकीमा जानुभएछ। गौशाला चौकीले हामीलाई यस्तो विषय थाहा हुँदैन भनेपछि विभागमा पुग्नुभएछ। विभाग मार्फत मलाई खबर आयो, यसो यसो गरी चाहिँ तपाईँको चाहिँ इलिगल लास रहेछ, उहाँहरूलाई निकाल्नु पर्यो, के छ तपाईँहरूको सिस्टममा भन्ने खालको कुरा आउँदाखेरि चाहिँ यो कुरामा म अलिकति गर्व गर्छु होइन, लास ल्याएको छ, लास ल्याए पनि
यसलाई गर्व भन्नुभयो तपाईँले, हामी त दुःख भन्छौँ नि, किन भन्दा नेपाली चेली विदेशमा गएर अर्काको भुइँमा त्यसरी निधन हुँदा नि दुःख नै भन्छौँ नि हामी।
होइन, यस्तो छ। यसमा गर्व गर्नुपर्ने कुरा चाहिँ के छ भने नेपाली चेली, हाम्रो चेलीबेटी अर्काको देशमा गएर डेथ भएपछि पनि 15-20 दिन पछाडि थाहा पाएपछि सबैजना लागि पर्नुभयो, एमबिसीदेखि लिएर विभागदेखि लिएर सबैजनाले। विभागले पनि हामीलाई चाहिँ यसको सिस्टम के छ, विभागको साथीहरूले के छ सिस्टम, तपाईँहरूले सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो रेस्क्यु गरिदिनु पर्यो भन्ने खालको विभाग लाग्नुभयो। चाहिँ तपाईँको मानव बेजवानको चाहिँ हाम्रो चाहिँ एसएससी साहबहरू, त्यहाँको सबै साथीहरू लाग्नुभयो। यो लास निकाल्नलाई चाहिँ सबै सरकारको साथीहरू लाग्दिनु भएको भएर अलिकति म गर्व गर्छु। किनभने कोही प्रायः मान्छेले चाहिँ जानकारी गराउँछ, उनीहरूलाई वास्तवको कुरा होइन, होइन लास आए आउँछ नआए आउँदैन भन्ने खालको कुरा हुन्छ। यसमा चाहिँ सबैजना लागेर चाँडो निकाल्नुपर्छ भन्ने खालको पहल भएको भएर गर्व गर्ने चाहिँ यहाँ म गर्व गर्दछु। जस्तै यसमा ठुलो भूमिका भनेको चाहिँ एजेन्टकै छ, जुन एजेन्ट मार्फत चाहिँ यो डेट भयो, अब कसरी हुन्छ निकाल्नुपर्छ, मेरो भूमिका के छ, मैले के गर्नुपर्छ, म गर्न तयार छु, लु तपाईँहरूले सक्ने सहयोग गरेर चाहिँ निकालिदिनु पर्यो भन्ने खालको एजेन्टको कुरा आइसकेपछि हामीले यहीँ कार्यालयमै राखेर छलफल गराएर यहाँ आएको लगभग तपाईँको शुक्रबार हामीले खबर पायौँ। शुक्रबार शनिबार बिदा भइहाल्यो, आइतबार चाहिँ वडामा डकुमेन्टहरू बनाएर सिफारिस बनाएर वडामा आइतबारै हामीले यहाँबाट एमबिसीमा चाहिँ फ्लास गऱ्यौँ। एमबिसीबाट फेरि सोमबार खबर के आयो भने तपाईँहरूको डकुमेन्ट मिलेन, डकुमेन्ट मिलाएर पठाउनुहोस् भन्ने खालको कुरा गरेपछि डकुमेन्ट मिल्दै गर्छ। उहाँ हाम्रो नेपाली चेलीबेटी हो, उहाँको मान्छे कन्ट्याक्टमा आइसकेको छ, उहाँहरूकै मान्छेहरू हामीसँग सम्पर्कमा छ, तर प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस्, डकुमेन्ट बनाएर पठाउँछु भन्ने बित्तिकै उहाँहरूले डकुमेन्ट बेगरकै यता लास पठाउनलाई चाहिँ पोस्टमार्टमदेखि लिएर सबै अगाडि बढाउनु भयो। र हामीले सोमबार पठाएको, बुधबार त लास, बुधबार बिहिबार त लास आइहाल्यो, बिहिबार होइन शुक्रबार, शुक्रबार त लास आज भनौँ न।
कति दिनमा तपाईँहरूले यहाँबाट डकुमेन्ट सबमिट गरेको, कति दिनमा चाहिँ यानि सेन्ड गरेको भनौँ न?
सेन्ड गरेको 3 दिन 4 दिन पछाडि, सोमबार आइतबार गरेको मिलेन, अनि सोमबार त्यसलाई मिलाएपछि लास आज आयो भनेपछि त्यही 3 दिन 4 दिनको हाराहारीमा आइपुग्यो भनौँ न। लास ल्याउनलाई सफल भयौँ हामी।
परिवारजनको के छ भनाइ यसमा? जस्तो त्यतिखेर आमाको त अवस्था एकदम नाजुकै देखाएको थियो, हामीले रोइराख्नु भएको थियो, दाइ पनि आउनु भएको थियो, मेरो बहिनी बितेको भन्दै हुनुहुन्थ्यो, बिच हाँसिराख्नु भएको थियो र पनि यद्यपि उहाँको मनमा पीडा त थियो नै, हामी देखिरहेका थियौँ, हाँसेर पनि भित्र मनमा पीडा नै देखिन्थ्यो, झल्किन्थ्यो।
हजुर हजुर।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
होइन, यहाँ परिवारजनहरूकोमा त अब भनाइ त उहाँहरू एकदम दुःखी हुनुहुन्छ। अब हाम्रो छोरी चेलीबेटी कमाउनु भनेर गएको होइन, कमाउनु सकेन, उल्टो चाहिँ लास चाहिँ नेपाल आइपुग्यो, बक्सामा आएको छ।
त्यो पनि बक्सामा फेरि।
अब छोरी त डेड भएर गयो गयो, अब भोलिको दिनमा परिवारले दुःख पाउने भयो भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। अब हामीले सम्झायौँ मम्मीहरूलाई, उहाँको दाजुभाइहरूलाई धेरैलाई सम्झायौँ, यस्तो कुराहरूमा तपाईँहरूले दुःख मान्नु हुँदैन होइन, जिउनु भइसक्यो, अब दुःखी बनेर मन कमजोरी बनाएर पनि केही पनि हुँदैन, हौसला लिनुपर्छ, अगाडि बढ्नुपर्छ। छोरीलाई सम्झेर हुन्छ अथवा के हुन्छ, छोरीको आत्माले शान्ति पाउनु छ भने तपाईँहरूले चाहिँ दुःख मन नगर्नु भन्ने खालको कुराहरू गऱ्यौँ। र केही सन्तुलन चाहिँ के गर्यौँ भने हामीले जुन एजेन्ट मार्फत उहाँहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउने व्यवस्थापन एजेन्टले गर्यो र केही राहत म दिन्छु भनेर उहाँले केही रकमहरू पनि एजेन्टले उहाँहरूलाई दिन्छु भनेर एउटा भन्ने खालको कुरा आएपछि अलिकति
जस्तो उहाँलाई पठाएको चाहिँ कसरी कसरी पुग्नु भएछ उहाँ? एक प्रकारले हेर्ने भने नेपाल सरकारबाट होइन श्रम गरेर गइन्छ, तर उहाँको चाहिँ इलिगल थियो अरे भन्ने कुरो आयो।
श्रम गर्यो। हो,
उहाँ कसरी जानुभयो त त्यसो भए
उहाँ चाहिँ श्रम बेगरको जानुभएछ, श्रम नगरिकन भिजिट भिसामा होइन।
भिजिट भिसामा?
उहाँ चाहिँ दुबई हुँदै कुवेत पुग्नु भएछ। उहाँ आफैले भनाइअनुसार, सबैको भनाइअनुसार मैले दुःख पाएको छु, कति मान्छेलाई पठाउनु भएको छ भने, कति मान्छे गएको छ भने मलाई पनि पठाइदिनुहोस् भन्ने खालको रिक्वेस्ट गर्न आए अरे उहाँ आफै भन्ने खालको कुराहरू चाहिँ खुलिया छ भनौँ चाहिँ। अनि उहाँ चाहिँ अब त्यो उहाँले रिक्वेस्ट गर्यो भन्दैमा भिजिट भिसामा हामीले चेलीबेटीलाई नपठाउनु भनेर कति भनेका छौँ, आज यो दिन देख्नु नपरोस् भन्ने खालको कुराहरू नै भएको कुराहरू हो। आज हेर्नु अब कति प्रायलाई रोक्दा रोक्दै पनि जान्छ, रोक्दा रोक्दै पनि पठाउँछ होइन।
कतिपयलाई त तपाईँले एयरपोर्टमा गएर रोकिरहेको बेला नै हामीलाई किन रोक्नुहुन्छ तपाईँलाई भनेर उल्टै गाली गलौज गरेको हाम्रै क्यामेराले खिचाएको छ नि कुनै बेलामा।
हो, गाली इज्जत गरेको छ, हाम्रो खुसी हो, हामी जानु नपाउने त रोक्ने को हो भन्ने खालको कुराहरू पनि आएको छन् चेलीबेटीहरूबाट। त्यो चाहिँ दुःख लाग्छ। मैले फेरि उहाँलाई नै उद्धार गरेको छु। जो व्यक्तिले मलाई त को होस् भन्नुभएको थियो, उहाँलाई 6 महिनापछि उहाँ कन्ट्याक्टमा आउनुभयो, एकदम खुसी लाग्यो मलाई होइन। जे हो भने सम्झ्यो, माफी माग्नु सम्झिनु भयो, किनभने यसलाई मैले यसो भनेको थिएँ, आज यही मार्फत उद्धार हुनु पऱ्यो भन्ने खालको उहाँले त्यो गिल्टी फिल गर्नुभयो।
के हो उहाँले माफी माग्नुभयो पछि?
म चाहिँ त्यतिखेर उहाँलाई, हाम्रो नेपालीमा के छ भने इगो हुन्छ होइन, इगो राख्ने गर्छ, मैले इगो राखिनँ। उहाँलाई नेपाली चेली हो उहाँ, जसरी पनि निकाल्नुपर्छ भनेर हामीले निकाल्यौँ। निकालिसकेपछि उहाँले सहयोग पनि गर्नुभएको थियो, पछि आएपछि 2-3 जनालाई निकाल्नलाई सहयोग गर्नुभयो उहाँले। यस्तो त धेरै आउँछ, आरोप पनि आउँछ होइन, हामीलाई रोक्छेस् भने चाहिँ तैँले यहाँ रोजगार दे होइन, खाने बस्ने व्यवस्था गर भन्ने खालको कुराहरू पनि आउँछ। अब त्यो हामीले गर्नु सकेका थियो भने त यो देशमा उद्धार भन्ने कुरै सुन्नु पर्थेन होला होइन। रेस्क्यु भन्ने, उद्धार भन्ने, पीडित भन्ने कुरा सुन्नु नपरोस् भन्छु म होइन। कति प्रायः हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कमाउनु जाँदाखेरि दुःख त छँदैछ, तर त्यही मान्छे चाहिँ बाक्सामा आउँदाखेरि साह्रै दुःख लाग्छ सर। यो चाहिँ दुःख लाग्दो एकदम पीडा छ। यसलाई चाहिँ नेपाल सरकारले कसरी हेर्नुहुन्छ? नेपाल सरकारको हातमा छ यो।
अब जस्तो उहाँ इलिगल भनौँ एक प्रकारले, किनकि भिजिट भिसामा गएर अर्काको देशमा काम गर्न जाने वर्किङ भिसा हुन्छ, त्यो भनेको इलिगल हो।
हजुर,
अब इलिगल गइसकेको व्यक्तिलाई अब नेपाल सरकारको तर्फबाट कसरी अब उहाँलाई, उहाँको फ्यामिलीलाई सहजीकरण हुन्छ अथवा आर्थिक पाटाबाट चाहिँ कसरी हुन्छ कि के छ यसमा प्रावधान?
यो इलिगललाई चाहिँ नेपाल सरकारको जुन कानुनमा भनौँ, कानुनमा चाहिँ नेपाल सरकारले जुन डेथ भएको परिवारलाई भनेर दिने सेवा शुल्क यसमा छैन।
भनेपछि जसरी श्रम गरेर जाँदाखेरि 21 लाख टोटल नेपाल सरकारको तर्फबाट आउँछ, त्यो सेवा सुविधाबाट उहाँ वञ्चित हुनुभयो।
वञ्चित हुनु उहाँले पाउनुहुन्छ चाहिँ वैदेशिक रोजगार प्रव्रजन बोर्डबाट पाउनुहुन्छ 25,000 होइन। अब त्यो 25,000 पाउनुलाई चाहिँ के छ भने मैले आज यहीँ मिडिया मार्फतै भनेको छु, यो कुरा चाहिँ सबैजनाले निहालिदिएर सुनिदिनु होला। त्यो चाहिँ सरकारले दिने एउटा क्रिया खर्च भनेर 24देखि लिएर 25,000 दिने सिस्टम चाहिँ छ, तर त्यो चाहिँ सबै कुराहरू खुलेर आउनुपर्ने हुन्छ। डेड बडी भएको वडाको प्रमाणित हुनु पर्यो, वडामा नाता प्रमाणित खुल्नु पर्यो, त्यो सबै कुराहरू खुलेर
होइन, नाता प्रमाणित त भइहाल्छ। त्यसै पनि जसरी उहाँहरूले लासलाई पठाएको हुन्छ, जो रिसिभ गर्न जानुहुन्छ नि त्यो आधिकारिक भएर नै उहाँले लासलाई हस्तान्तरण दिएको हुन्छ नि त्यो वास्तवमा।
हजुर दिएको त्यो त्यही त, त्यो सबै खुल्यो। त्यो डकुमेन्ट त्यहाँ पेस गरिसकेपछि त्यहाँबाट पनि श्रम मन्त्रालयमा जान्छ, श्रम मन्त्रालय परराष्ट्र मन्त्रालयमा पठाउँछ। यो तिन ठाउँको ऊ भइसकेपछि पाउने 24-25 हजार पाउँछ। कति प्रायःले चाहिँ त्यो क्लाइम गर्नुतिर लाग्दैन, किनभने समय नै हुँदैन होइन, डेट भएको छ, आफ्नो मान्छे संस्कारतिर लागेका छन्। संस्कारिसकेपछि पनि तपाईँको अब जस्तै यही डेट भनौँ, यो करिसा राई हामीले बहिनी चेली उद्धार गरेका छौँ, उहाँको लास उद्धार गरेका छौँ, बडी मात्रै उद्धार गरेका छौँ, निकालेका छौँ भने जस्तै उहाँको तपाईँको झापा भनौँ न, मरङदेखि भनौँ, यो मरङदेखि उहाँ आउनु र जाने 25,000को ठाउँ 50,000 खर्च हुन्छ भने त्यो खोज्नु पनि आउँदैन कति प्रायः मान्छे। खोज्नु आयो भने उहाँहरूले चाहिँ क्रिया खर्च भनेर 25,000 पाउने छ। जस्तै श्रम गरेर गएको चाहिँ के छ भने वैदेशिक रोजगार प्रव्रजन बोर्डले 7 लाख रुपियाँ दिन्छ, 7देखि 12 लाखसम्मको भन्ने हुन्छ, त्यो चाहिँ बिगो के हुन्छ त्यो अनुसारको आउँछ। अनि तपाईँको गइसकेपछि तपाईँको यहाँबाट बिमा गरेर गएको हुन्छ इन्सुरेन्सहरू, त्यसले चाहिँ तपाईँको इन्सुरेन्सले चाहिँ 10 लाखदेखि 14 लाखसम्म गरेर 21 लाखसम्म पाउने सम्भावना छ, पाइ पनि राखेको छ होइन। त्योभन्दा पनि बढी पाउँछ अरे भन्ने कुराहरू छन्, रेमा नलाग्नुहोस्, पाउने कुरामा लाग्नुहोस् होइन। कति प्रायः मान्छेले यो पनि हामीले यही मार्फत भन्छौँ, कति साथीहरूले चाहिँ लास उद्धार गरिदिन्छौँ भनेर लास उद्धार गर्ने नाममा त्यही पैसा पनि कटआउट गरेर खाएको भन्ने कुराहरू पनि आएको छ। त अब एउटा मानव हो भने, मानवता हो भने यतिखेर सहयोग गर्नुपर्छ, कसैको 2 रुपियाँ खाइदिनु हुँदैन, कसैलाई यो बेला मरेको मान्छेलाई झनै आफ्नो आफन्त जिउँदो मान्छेलाई मार्नु हुँदैन भन्ने खालको कुरा मेरो चाहिँ पहिलादेखि नै गुनासो थियो। अब यो कुरा राखि नै राखेको छु मैले, कतिको सम्भावना हुन्छ, नेपाल सरकारले कतिको सुनिदिनुहुन्छ त त्यो नेपाल सरकारको कुरा हो होइन। बाँकी रह्यो मलाई दुःख लागेको कुरा के छ भने यसमा हाम्रो नेपाली चेलीबेटीहरू अर्काको देशमा दुःख गर्न जानुभएको छ। सकेसम्म यो भिजिट भिसामा तपाईँहरू नगइदिनुहोस्। यदि जानुहुन्छ भने धेरै कुराहरू विचार पुर्याएर जानुपर्ने हुन्छ। नेपाली चेलीहरूले अर्काको घरमा काम गर्नु गएको छ भने त्यहाँ 12 घन्टाको ठाउँमा 18 घन्टा काम गर्नुपर्ने हुन्छ होइन। 18 घन्टा काम गर्दाखेरि पनि तपाईँको कति प्रायः साउसानीले तपाईँको जस दिँदैन, जस नदिइसकेपछि नेपाली चेलीहरू अहिले
जस्तो अहिले तपाईँले ठ्याक्कै भन्नुभयो जस दिँदैन भन्नुभयो, केही समय अगाडि त्यसरी जस नदिने क्रममा चाहिँ फिलिपिन्सको एउटा महिलाले होइन एकजना बच्चालाई चाहिँ वासिङ मेसिनभित्र हालेर त्यो घुमाइदिएको र अन the spot त्यो बच्चाको चाहिँ डेथ भएको कुराहरू पनि सामाजिक सञ्जालमा आएको थियो।
हजुर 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 हजुर
यद्यपि हाम्रो नेपाली महिलाले त होइन र पनि जहाँको भए पनि चेली त चेली नै हुन् होइन, महिला त महिलै हुन्। यस्ता घटनाहरू पनि घटेको हामीले देखेका छौँ होइन। भोलिका दिनमा नेपाली चेलीबेटीले पनि साह्रै टर्चर भएर चाहिँ यस्ता घटना चाहिँ घटाउन सक्दैन है भन्ने कसैले पनि आकलन गर्न सक्ने अवस्था रहेन।
होइन।
के भन्नुहुन्छ विषयमा?
यसलाई चाहिँ तपाईँको के छ भने मानसिक टर्चर भन्छ होइन। मानसिक टर्चर दिइसकेपछि उसले पनि उसको दिमागले पनि काम गर्न सक्दैन कि जुन त्यो साउसानीको त्यो पेलाइ, त्यो टर्चर, उसले काम गरेको त्यो थकाइ, त्यसले गर्दाखेरि पनि उसको त्यो सोच्न सक्ने दिमाग हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो साउसानीलाई देखाउन नसकेको, त्यो गाली बिजत गाली गर्न नसकेपछि त्यो रिस चाहिँ बालबच्चामाथि पोखाउन सक्छ है। नेपाली चेलीबेटीले पनि अथवा बाहिरकोले पनि। कामदार भन्दैमा, कामदार हो भन्दैमा उसलाई जे पनि गर्नु मिल्दैन। उसको पनि एउटा क्राइटेरिया होला कामदारको पनि होइन, उसको पनि यतिसम्म काम गर्ने क्षमता हो छ, यसलाई यति मात्रै लाउनुपर्छ भने साउसानीले पनि तुलना गर्नु पर्ला होइन। मेसिन त होइन, मान्छे हो, शरीर हो होइन। त्यही साउसानीले पनि त्यही हाम्रै नेपाली चेलीबेटीलाई दलाएको जति उनीहरूले पनि काम गरेर हेरोस् एकचोटि, दुःख भने के हो उनीहरूलाई पनि थाहा होला होइन। यो कुराहरू चाहिँ नेपाली चेलीबेटीले एकदमै बुझेर जानुपर्छ है। तपाईँको 12 घन्टाको ठाउँमा 18 घन्टा काम गर्नुपर्छ।
यसमा नेपाली मात्रै चेलीबेटी मात्रै नहुनु, नेपाली दाजुभाइलाई पनि समेटौँ यसमा होइन।
नेपाली दाजुभाइ पनि हो। अर्काको देशमा जानुभन्दा अगाडि हामीले आफ्नो सिप के छ, मेरो योग्यता के हो, क्षमता के हो, मैले गर्न सक्ने के हो, म कतिसम्म काम गर्न सक्छु भन्ने खालको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले आमा बुवाहरूले बुझेर जानुपर्ने हुन्छ।
अब
यो चाहिँ मैले अस्ति नै पनि पटक पटकै भने छु, विदेशमा जाँदैमा बोटमा पैसा छैन होइन, अर्काको देशमा कमाउन जाने हो भने दुःख गर्नुपर्छ, त्यहाँ शोषण दमन कुटपिट हरेक कुराहरू सहन सक्नुपर्छ। यदि त्यो सहन नसक्ने मान्छेहरू पहिलो कुरो जाँदै नजानुहोस् होइन। रेस्क्यु भन्ने कुरा आज वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल जस्तो धेरै संस्थाहरू छन् होइन रेस्क्यु गर्नुलाई, यानि कि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी पीडित होस् र रेस्क्यु गर्छु भनेर खोलेको होइन क्या, नहोस् भन्न चाहन्छु म। यस्तो रेस्क्यु भन्ने कुराहरू सुन्नु नपरोस् भन्न चाहन्छु म होइन। हामीले त्यो वातावरण चाहिँ यो देशमा बनाउन सक्यो भने, त्यो सिर्जना गर्न सक्यो भने कल कारखानादेखि खोल्ने, तपाईँको कृषि विकासहरू गर्ने होइन, हरेक कुराहरू चाहिँ यही देशमै सुविधा गराइदियो भने धेरै राम्रो काम हुन्छ।
र ठिक छ विशालजी, त्यो भनेको सरकारी पाटो रह्यो, त्यो सरकारले गर्ने कुरा हो, त्यो त्यसमा हामीले गर्न केही सक्दैनौँ होइन, हामीले त बोल्ने मात्र यो विषयमा।
हजुर
र अर्को एउटा प्रश्न के रह्यो भने यदि इलिगल कोही व्यक्ति चाहिँ विदेशमा निधन भयो, नेपाल ल्याउनको लागि प्लेनको जुन चार्ज हुन्छ नि त्यो डेड बडी पनि जोखेर पैसा तिरेर ल्याउनु पर्ने भन्ने कुरा सुन्छु कि मैले।
हजुर हजुर
तर यदि श्रम गरेको छ भने चाहिँ त्यसलाई नेपाल सरकारको तर्फबाट नेपाल झिकाइदिन्छन् र एयरपोर्टबाट लास सम्बन्धित ठाउँसम्म, चाहे नेपालको कुनै पनि ठाउँमा किन नहोस्, नेपालको सरकारले पुर्याइदिने त्यसको प्रावधान रहेको छ।
प्रावधान
यो इलिगलमा के छ खास?
इलिगलमा त्यस्तो छैन। श्रम जुन भएर गएको छ, श्रम स्वीकृति भएर गइसकेकोले चाहिँ ट्याक्स तिरेको हुन्छ नेपाल सरकारलाई।
पहिलो उसबाट जाउँ न, प्लेनबाटै जाउँ। विदेशमा कोही एकजना व्यक्ति निधन हुनुभयो होइन, अब नेपाल झिकाउनलाई त प्लेनमा चाहिँ हाल्दाखेरि त्यो डेड बडी पनि जोखेर ल्याउनु पर्छ अरे भन्ने कुरा सुनेका छौँ।
हजुर हजुर।
योभन्दा अगाडि कुनै एउटा संस्थानको अध्यक्षज्यूले भन्नुभएको थियो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? के हो खास यो वास्तविकता?
यसमा चाहिँ यस्तो छ सर, मैले बुझेकोसम्म अब उहाँहरूले जति मैले नबुझे हुन सक्छु होइन, तर मैले अध्ययन गर्दै हेर्दा गर्दै गर्ने क्रममा चाहिँ यो कुरा बुझ्दाखेरि इलिगल लासलाई चाहिँ तपाईँको जुन किलोको हिसाबले पैसाको डिल हुन्छ भनेको चाहिँ यो चाहिँ
डिल नभनौँ यसलाई, त्यहाँको चाहिँ हिसाबले चाहिँ प्लेनबाट चाहिँ भाडा लिइन्छ अरे।
हिसाबले चाहिँ जो भाडा लिइन्छ भन्ने कुराहरू चाहिँ मैले अध्ययन गर्दाखेरि पहिला मैले पनि होला अरूले भनेको कुरा रे होला भन्ने कुराहरू थियो, म आफैले अध्ययन गर्दाखेरि यो चाहिँ बिचमा त्यहाँ पनि एजेन्ट हुन्छ लासको पनि के छ है। तपाईँको एमबिसीले
भनेपछि जिउँदो मान्छेको त उसमा एजेन्ट हुने भयो, मरेको लासमाथि पनि एजेन्ट।
मरेको लासमा पनि एजेन्ट हुन्छ। एमबिसीले नेपाल सरकारले त्यो लास निकाल्नलाई पैसा लिँदैन, तर त्यहाँनिर एजेन्ट हुन्छ। एजेन्ट भइसकेपछि जो मार्फत कन्ट्याक्ट भइरहेछ त्यो लास भने त्यो मान्छेले चाहिँ त्यहाँ चाहिँ प्लेनको पैसा तिर्नु पर्यो, तपाईँको चाहिँ के अरे त्यहाँको चाहिँ सरकारलाई पैसा तिर्नुपर्छ, हस्पिटलमा पैसा तिर्नुपर्छ भन्ने खालको त्यो विभिन्न किसिमको ऊ देखाउँछ। देखाइसकेपछि यहाँ त हामी नेपालीलाई के हुन्छ नि त्यो लोभ लालच, त्यो लोभ लालच देखाउँछ।
लोभ लालच।
तपाईँको यहाँ नेपालीलाई चाहिँ के छ भने जे भयो नि, जिउँदो भयो नि, डेड भयो नि, ल्याउनु त पर्यो, कुहाउनु त भएन भनेर चाहिँ नेपाली दिदीबहिनी दाजुभाइ बुवा मम्मीले चाहिँ त्यो पैसा उठाएर हुन्छ, चन्दा उठाएर हुन्छ, अथवा आफैले पैसा ऋण खोजेर हुन्छ, के गरी हुन्छ, त्यहाँ पैसा तिरेर ल्याउने गरिरहेको छ। त्यो चाहिँ होइन है, यो चाहिँ भ्रम हो। यो चाहिँ त्यहाँ पनि एजेन्ट लाग्छ। एजेन्ट लागेको हुनाले चाहिँ तपाईँको एमबिसीलाई पैसा तिर्नुपर्छ, फलानालाई पैसा तिर्नुपर्छ भन्ने खालको कुरा गरे। यो केही पनि तिर्नु पर्दैन, अलिकति ढिलो होला। एजेन्ट लगायो भने तपाईँको 2 दिन छिटो हुन्छ भने, एजेन्ट भएन भने 2 दिन ढिलो होला, तर लास चाहिँ लास आइपुग्छ। यो पैसाको कम्प्रोमाइज चाहिँ
तर कतिपय परिवारहरूमा चाहिँ यस्तो विदेशमा कोही व्यक्ति निधन हुनुभएको छ भने एउटा के गहिरो कुरो छ भने, मानिलिनुहोस् कोही व्यक्ति परिवारको सदस्य कोही बित्नुभयो विदेशमा, अब लास ल्याउनलाई धेरै पैसा लाग्छ अरे, बरु त्योभन्दा अब त्यसै पनि उतै निधन भइहाल्यो, अब यता ल्याएर के गर्ने, यता ल्याए पनि जलाउनै पर्छ, अन्त्येष्टि गर्नै पर्छ, त्यहाँ पनि अन्त्येष्टि हुने नै हो, त्यत्रो पैसा तिरेर ल्याउनुभन्दा बरु त्यही अन्त्येष्टि गरिदियो, हामीले गर्ने काम काजक्रियाहरू चाहिँ हामी यहीँ गर्छौँ भन्ने कुराहरू पनि आउँछ नि।
हजुर हजुर।
हामीले विगतमा देखेका छौँ यस्ता कुराहरू,
यसमा त यस्तो छ, तपाईँको लास उहाँ छ, यहाँ हामीले क्रियाकाज गरेर उसको आत्माले शान्ति पाउँदैन,
तर गरिएको विगतमा देखेका छौँ हामीले।
यो बाध्यता हो। अब लास ल्याउनुलाई तपाईँको यहाँबाट चाहिँ केही पैसा कमाउनु भनेर गएको मान्छे होइन, उहाँ डेड भइसकेपछि त्यो मान्छेलाई यहाँ निकाल्नुलाई पैसा तिर्नु पर्ने भने त बाबाआमाले त निकाल्न सक्दैन, छिमेकीले त दिनु सक्दैन, त्यो त होइन। मान्छेलाई के हुन्छ भने लोभ लालच भन्छ क्या। तपाईँको चाहिँ उसको जिउँदो शरीर भएको भए ऋणै गरेर भने मान्छे निकाल्थ्यो भने जिउँदो शरीर छैन, जिउँदो लासलाई निकाल्नलाई चाहँदैन पनि पहिलो कुरो। नचाहनु भनेको गलत हो। हाम्रो त्यो मान्छेको सास नभए नि लास त छ नि, शरीर त छ नि, उसलाई निकाल्नुपर्छ।
उसलाई निकाल्नुलाई पैसा लाग्दैन। यदि तपाईँहरू मार्फत फेरि पनि यस्तै खालको केसहरू आयो भने हामीसँग सम्पर्क गर्नुहोला, हामी लास कसरी हुन्छ निकाल्ने कोसिस गर्छौँ, पैसा लाग्दैन। पैसा माग्ने ठाउँमा पनि सम्बन्धित ठाउँमा हामी कुरा राखौँला किन र केलाई भनेर, होइन। तर नेपाल सरकारले एमबिसीले पैसा लिएर चाहिँ लास निकाल्नलाई पैसा माग्दैन, यो गलत हो।
अहिले चेलीबेटीको लागि सबैभन्दा एकदमै जोखिमयुक्त कुन देश रहेको छ? विशेष गरी त्यहाँबाट चाहिँ काण्डै काण्ड निस्किरहेको छ, कुन देश चाहिँ विशेष गरी?
एकदम जोखिम भने त तपाईँको इराकै हो है। अब अहिले इराक र तपाईँको कुवेतै भएको छ। अहिले कुवेतमा चाहिँ के छ भने पहिला र अहिलेमा धेरै डिफ्रेन्स छ। चेलीबेटी दाजुभाइले धेरै याद गर्नुपर्ने कुरा के छ भने हिजोको दिनमा चाहिँ हाम्रो एजको, हामीभन्दा अलिकति पाको एजको मान्छेले चाहिँ हरेक कुरा सहनु सक्थ्यो, चुप लागेर बस्थ्यो भने अहिलेको जुन यो युवा युवतीहरू सहनु सक्दैन। उनीहरूले मुखै नछाडे पनि मनमा नै भने नि मुख चलाउँछ, चलाएपछि यो फिल्मीहरूले त्यो बाहिरको देशको मान्छेले सहन सक्दैन। नसकिसकेपछि यसले मलाई गाली गर्यो भन्ने उसको कन्सेप्टमा हुन्छ, उसले ठाडो हात छोडिहाल्छ। हात छोडिसकेपछि उसले श्रीमान श्रीमतीभित्रकै आगो लाउँछ क्या उनीहरूभित्रै, होइन। तँलाई यो भन्यो यसले त नोकरले त भन्ने खालको बुढाबुढीमै झगडा लागेपछि बुढीले पनि पेल्ने बुढाले पनि पेल्ने हुन्छ, त्यो बिचरा नेपाली के गर्नु, होइन। अर्काको ठाउँमा काम गर्नु गएको छ, केही थाहा छैन। अनि थाहा नभइसकेपछि उसले बाँच्नुको लागि चाहिँ नेपाल आउनुको लागि चाहिँ उसले उद्धार गर्नुको लागि चाहिँ कतै पहल गर्नु खोजेपछि उनीहरूले के सोच्छ, पुलिसलाई खबर गर्नु लाग्यो यसले। अब यो चाहिँ यहाँबाट हाम्रो कुराहरू चाहिँ यसले चाहिँ फ्लास गर्ने हो भन्ने खालकोले त्यो सोचेर चाहिँ उनीहरूले कुटपिट गर्ने, जनचेतना दिने, मार्ने।
कुटपिट मात्रै नभएको होइन, जस्तो कुवेतकै घटना लिउँ, आजभन्दा 8 महिना अगाडि तपाईँहरूकै संस्थानबाट चाहिँ उद्धार गरेर ल्याइएको छ। 9 जना महिलाहरू ल्याइएको छ, जसमा चाहिँ सबैजना प्रेग्नेन्ट।
प्रेग्नेन्ट हो,
हामीले त्यो न्युज खुट्टा मात्रै खिचेर सम्प्रेषण गरेका थियौँ, हामीले गोपनीयता कायम राखेका थियौँ त्यो न्युज। 8 जना महिला नेपालको एयरपोर्टमा सबैजना प्रेग्नेन्ट ल्याइएको थियो, याद होला अलिक होइन हजुरलाई?
याद छ हो।
त्यो खालको घटना अहिले पछिल्लो समयमा छ कि छैन?
अहिले हजुरले ठ्याक्कै कुरा राख्यो, त्यो घटनापछि हामीले धेरै सचेत नेपाली दिदीबहिनीहरूलाई हामीले धेरै सचेत गराएको थियौँ। अब अहिले हालसालै मलाई एक दुईवटा फोन आएको छ होइन, अहिले सरले कुरा उठाइहाल्नुभयो, त्यो फोन पछि मसँग त्यो फोन आएन, मैले उहाँलाई पछि कल ब्याक पनि गरेको थिएँ, उहाँले फोन उठाउनु भएन, उहाँ कुनै समस्यामा पर्नु भएको होला, उहाँको आफन्तहरू पनि मसँग टचमा छैन। हजुरले भन्यो, म फेरि यसलाई स्टार्ट गर्छु त्यसलाई।
होइन, त्यो ठाउँको पनि नाम नलिनु, किनकि हामीले त्यो बेलामा समाचार सम्प्रेषण गर्ने बेला गोपनीयता कायम राखेका थियौँ, कसैको पनि नाम ठेगाना हामीले उल्लेख गरेका थिएनौँ।
होइन, अहिलेको कुरा त्यतिखेर पनि हामीले खुलाएनौँ होइन। अब अहिलेको कुरा हालसालै तपाईँको त्यो मलाई एउटा फोन आएको छ, उहाँहरूले चाहिँ बन्दी बनाएर जबरजस्ती त्यस्तै गराएर बन्दी गराएर पेन्डेम गराएर चाहिँ भागेको छ, मेरो सम्पर्कमा छैन सर, म यहीँ मर्छु होला भन्ने खालको एउटा फोन चाहिँ आएको छ, हजुरले भनिकन मलाई थाहा भयो। त्यसपछि चाहिँ आएको छैन। त्योभन्दा लगभग एक वर्ष पछाडि 8-9 महिना पछाडिको अहिले एउटा आएको थियो कन्ट्याक्टमा, तर उहाँको आफन्तहरू सम्पर्कमा आउनु भएन। एउटा आएको छ, एउटा आउनु भएको छ।
एउटा आउनु भएको छ र ठिक छ, तपाईँले नाम नबताइदिनु होला तत्काललाई होइन।
हजुर हजुर।
उहाँ निस्किएपछि उहाँको अनुसारले उहाँले चाहनुभयो भने हामीले न्युज बनाउन, अन्यथा नबनाउन त्यो अलग पाटो रह्यो। जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ जो मृत हुनुभएको छ उहाँको परिवारजन, छिमेकीजनलाई, आफन्तजनलाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भने अब पहिलो कुरो त डेट नहुनु भइसकेको छ होइन। तपाईँको चाहिँ त्यहाँ जुन त्यो मोरङवासीलाई नै म के भन्न चाहन्छु भने नहुनु भइसकेको घटनालाई लिएर ठुलो इस्यु नबनाउनु होला। हरिस नखानुहोस् बुवा मम्मीले, उहाँको दाजुभाइ दिदीबहिनीले पनि हरिस नखाइदिनु होला होइन। अब यसलाई चाहिँ जिउनु भइसकेको छ, अब लास संस्कारेर भोलिको दिनमा कसरी चाहिँ परिवार अगाडि बढाउने, बालबच्चा
एउटा कुरो आएन, जो मृत्यु हुनुभएको छ नि उहाँको बालबच्चा के छ, विवाहित हुनुहुन्छ के रहेछ, त्यो चाहिँ आएन अलिकति।
उहाँ विवाहितै हुनुहुन्छ,
विवाहित बच्चाहरू
बच्चा दुईटा होइन, दुईटा भन्ने कुरा जानकारी आएको छ। तर बच्चा चाहिँ उहाँ लेडिज पनि सानै उमेरकै हुनुहुन्छ, सानै उमेरमा बिहा गरेर जानुभएको रहेछ, दुईटा बच्चा छ भन्ने कुराहरू हामीलाई जानकारी आएको छ।
कति कति वर्षको, उहाँको श्रीमान
श्रीमानसँग सम्बन्ध राम्रो छैन,
सम्बन्ध राम्रो छैन, विदेशमा हुनुहुन्थ्यो त।
विदेशमा हुनुहुन्थ्यो उहाँ पनि, सम्बन्ध राम्रो छैन भन्ने खालको कुरा आएको छ। अब यसैलाई म के भन्न चाहन्छु भने अब उहाँको डेड बडी अब संस्कारण, अब हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन, उहाँको आत्माले शान्ति पाओस्। र जतिजनाले हेर्दै हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन, भोलिको दिनमा यस्तो घटनाहरू कसैको पनि नघटोस्, घट्ने क्रम छ भने तपाईँहरूले बचाउनु होला भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। यो लास तपाईँले ल्याउन सफल हुनुभएको छ, त्यसको लागि म बधाई दिन चाहन्छु र आउँदै गरेको भनौँ न मतलब यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, समय र संवादको लागि।
हस्।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.